आजदेखि तपाईँ चेली माइती हुनुभयो हजुर।
Thank you.
ल हजुर, प्रणिता राईजी हुनुहुन्छ उहाँ चाहिँ।
धन्यवाद। के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
Rabi लामिछानेसँग भिजन छैन,
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको यतिका वर्ष त के छ भिजन भनेको?
बालेनसँग भिजन छैन। काठमाडौँमा हेर्नुहोस् कति विकास
ए टेरी, विदेशी ऋण लिएर होइन, त्यो किन नबनेको?
गर्नुभयो तपाईँले, तारिफ गरिरहेछौँ
सबै बचाऊ बचाऊ भनेर कुदिराखेको बेला, सुन्नु न, बचाऊ के बचाऊ भनेर भागिराखेको बेला हर्क साम्पाङ आएको होइन, लो मलाई दिनु नि त।
हामीले आज पनि भनिरहेका छौँ। आर्टिकल
क्रेजले देश चल्ने हो र भनेको, भिजनले देश चल्छ।
भिजनले देश चल्छ,
भिजन, डिसिजन होइन, commitment and plan and action. यो बानीमा सकारात्मक परिवर्तन ल्याउनु जतिको ठुलो विकास, निराश मान्छेको मुहारमा मुस्कान ल्याउनु जतिको ठुलो विकास अरू केही पनि छैन। त्यो चेन्ज मैले 3 वर्षमा ल्याइदिएँ। तपाईँले एक्सेप्ट गर्ने कि नगर्ने? गर्ने कि नगर्ने?
एक्सेप्ट गर्नुपर्छ, राम्रो कामलाई एक्सेप्ट गर्नुपर्छ, तारिफ गर्नुपर्छ।
हो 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 हो।
हामीले तपाईँलाई धन्यवाद दिएको छौँ, बधाई पनि दिएका छौँ।
हिजो एउटा सानो धरानको एउटा खोल्साभित्र हुने श्रमदान आज पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म भइराखेको छ।
काठमाडौँमा प्रवेश गर्छ श्रम संस्कृतिले,
गर्छ कस्तो अनि कीर्तिपुरतिर जानुहुन्न कि क्या हो? होइन, श्रमदाता साथीहरूले लाँदैनन् कि क्या हो?
देखिरहेछौँ। केही हदसम्म त उहाँहरू हुनुहुन्छ, तर त्यो लेभलमा, त्यो तपाईँले सोचेको लेभलमा देशमा कायापलटै गर्ने लेभलमा त छैन।
अनि सुन्नु न हौ, तपाईँले यता सुन्नु न, तपाईँले वही त कुरा देख्नुहुन्छ त होइन, त्यही कुरा देख्नुहुन्छ है। पूर्वमा प्रभात होइन हुन्छ, अलिअलि उज्यालो देखिन्छ, घाम त्यहाँबाट उदाउँदै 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 जान्छ होइन, उदाउँछ कि उदाउँदैन?
पश्चिममा गएर अस्ताउँछ।
अस्ताउँदैन, त्यो अस्ताउँदैन, पृथ्वी घुमे हो।
हो, सत्य कुरा, सही हो।
तपाईँलाई के घाम अस्ताउँछ भन्ने लाग्छ
वैज्ञानिक तरिकाले पृथ्वी घुम्छ, स्वीकार्छु।
है? तपाईँको आँखामा अस्ताएको लाग्ला, तर सूर्यलाई होइन, तपाईँको चाहिँ नि आँखा चिम गर्दैमा छैन भन्न पाइँदैन। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ के हो भन्दाखेरि फैलिराखेको छ।
देश विकास गर्न, पुराना पुस्तालाई बाइपास गर्न, नयाँहरूको उजागर गर्न।
त्यसो त बोलाइरहेको छु त, मैले बोलाइरहेको छु त, मैले यहीँबाट भने श्रम संस्कृतिमा आउनुहोस्, तपाईँहरू श्रम संस्कृतिमा आउनुहोस्, यही नै हो अल्टिमेट तपाईँको चाहिँ नि वे, अरू छैन।
त रासोपाले तपाईँलाई बोलाइरहेको छ।
के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
Rabi लामिछानेसँग भिजन छैन,
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको यतिका वर्ष त के छ भिजन भनेको?
बालेनसँग भिजन छैन। काठमाडौँमा हेर्नुहोस् कति विकास भयो।
ए टेरी, विदेशी ऋण लिएर होइन, विदेशी ऋण लिएर, is that the vision?
बालेनमा पनि भिजन छैन, रविमा पनि भिजन छैन।
तपाईँको सुन्नु न, तपाईँको घरमा चाडबाड आउँछ, तपाईँ छिमेकीबाट ऋण लिएर छैन चाड मनाउँछ, मासु भात खानुहुन्छ, लुगा लाउनुहुन्छ, ठाँटेर हिँड्नुहुन्छ, is that the vision? भिजनै छैन र त भने मैले। भिजन छ भने सुन्नु न त, मैले सुन्नु त लु होइन।
तपाईँसँग आउनु पर्यो।
यो समाजलाई कसरी उठाउने, सुतेको मान्छेलाई कसरी जगाउने भन्ने भिजनै छैन उहाँहरूसँग। जागिसकेर फेरि के गराउने भन्ने भिजन हुनु पर्यो। त्यतिकै जागेर के गर्छ होइन? रामायण पहिला हेर्थे, कुम्भकर्णलाई बेसरी घोचेर घोचेर उठाउँछ, उठेर के गर्ने सोध्छ उसले है।
तर सबैतिर बालेनको क्रेज छ, रविको क्रेज छ।
छोडिदिनु न त्यस्ता नाथे क्रेज, नाथे क्रेजको कुरा नगर्नु, नाथे क्रेज सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यस्ता नाथे क्रेजको कुरा नगर्नुहोस्, क्रेज नाथेको कुरा नगर्नु।
प्रधानमन्त्रीको अफर आएको बालेनलाई हेर्नुहोस्। तपाईँ प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, पाउनु भएन। उहाँले प्रधानमन्त्री पाउँदा लिनुभयो।
क्रेजले देश चल्छ?
सबैले बालेन प्रधानमन्त्री बनिदेऊ बनिदेऊ भने
न न न, तपाईँलाई म भन्छु कि सुन्नु न, क्रेजले देश चल्छ?
चल्दैन।
क्रेज त कमेडियनको पनि हाम्रोभन्दा धेरै क्रेज हुन्छ, बुझ्नुभयो नि? हामीसँग जति फोटो खिच्छ नि राजनीति गर्नेसँग, एउटा कमेडियन हुन्छ नि हँसाउने कलाकार, उसँग धेरै खिच्छ हौ ल होइन? क्रेजले देश चल्ने हो र भनेको, भिजनले देश चल्छ।
भिजनले देश चल्छ।
भिजन, डिसिजन होइन, commitment and plan and action. यो तिन चारवटा कुरा मैले भने।
गति र दिशा दुवै छ तपाईँसँग,
भिजन हुनु पर्यो होइन, डिसिजन गर्न सक्नु पर्यो।
गति र दिशा हुनु पर्यो।
एउटा स्टेटस लेखेर डिलिट गरिहाल्ने मान्छे होइन कमिटमेन्ट गर्न सक्ला? बोलेपछि बोल्यो बोल्यो सक्यो, यही हो मेरो भनेर स्ट्यान्ड लिन सक्नुपर्छ। Where is the stand? अनि
त्यो स्ट्यान्ड हर्क साम्पाङसँग छ,
तपाईँहरू फेरि अब तपाईँले अघि मलाई के भन्नुभयो अघि भर्खर भन्दा फेरि त अघिको तपाईँको एउटा प्रश्नको मैले उत्तर दिएको छैन।
त्यो मुटु हर्क साम्पाङसँग छ।
प्रधानमन्त्री बन्न आउनुभयो भन्नुभयो तपाईँले, होइन? म तपाईँलाई फेरि भनौँ, देश जलिराखेको बेला, सबै मान्छे लुकिराखेको बेला, कोही त अझै पनि लुकिरहेछन् होला, होइन? भाग गाडी भाग, ए बचाऊ बचाऊ भनिराखेको बेला देश बचाउन आउने मान्छे होइन म। त्यो चाहिँ किन नभनेको तपाईँले?
तपाईँले आँट गर्नुभयो तपाईँले तारिफ गरिरहेछौँ
त्यो किन नभनेको? सबै बचाऊ बचाऊ भनेर कुदिराखेको बेला, सुन्नु न, बचाऊ कि बचाऊ भनेर भागिराखेको बेला हर्क साम्पाङ आएको होइन?
हामीले आज पनि भनिरहेका छौँ
ल मलाई दिनु नि त, मलाई दिनु होइन, म आएँ भनेर आएको हो कि होइन?
आँटी। त्यहाँ हामीले भनेका छौँ, खुलेर भनेका छौँ, हर्क साम्पाङ जतिको आँटी हुनुपर्थ्यो बालेनजी या रविजी।
त्यो सुन्नु न, हो सुन्नु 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 सुन्नु, यो देशमा सबैभन्दा गाह्रो काम, अप्ठ्यारो काम होइन, the worst case भएको बेला हर्क साम्पाङलाई सम्झिँदा हुन्छ, नसम्झे पनि म अगाडि आउँछु।
तपाईँ प्रधानमन्त्री बन्नु भएको भए,
कि यदि आइन भने म लिडर हुन लायक मान्छे होइन।
तपाईँ प्रधानमन्त्री भएको भए के हुन्थ्यो देशमा अहिलेको अवस्थामा?
अब त्यो नभनौँ अब है, धेरै खति सुन्नु न, ल ल भयो भयो, ल छोडिदिउँ, त्यो कुरा नगरौँ।
तर कारवाही हुन सकेको छैन अहिलेसम्म, खुलेआम धम्कीहरू आइरहेका छन्।
यति कुरा बुझ्नुहोस् होइन, तपाईँको छैन मान्छे बचाऊ बचाऊ भनेर नेताहरू भागिराखेको बेला, अब अहिले त अब सबै बोल्न थाल्नुभयो होइन।
अहिले त धम्की दिइराख्नु भएको छ।
500 किलोमिटर परबाट गाडी चढेर सडकको बाटो आउने मान्छे हर्क साम्पाङ मात्रै थियो यो नेपालमा।
आँटी, तपाईँ आँटी, त्यसमा दुई मत छैन। त्यही भएर हामी सोध्दैछौँ, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा भएको भए ती अपराधी जसले हत्या गरे के हुन्थ्यो?
नभनौँ नभनौँ, अहिले के पनि नभनौँ। आहा, वा, that is the question, most important question थियो होइन।
के परिवर्तन आउँछ? के परिवर्तन आउँछ भन्नुहोस्।
यो देशमा कोही पनि मान्छे त्यसै बस्नु पर्दैन, पाउँदैन होइन। हामी फोर्स गर्दैनौँ होइन, लोकतन्त्रमा पब्लिकलाई फोर्स गर्दैनौँ, तर कन्भिन्स गर्छौँ है। मैले अहिलेसम्म लगभग 4 वर्ष भयो अब कठोर श्रम गरेको गराएको, त्यसमा मैले कसैलाई फोर्स गरेको छैन होइन। यो देश तपाईँको हो कि होइन? दुई चारवटा प्रश्न मैले राखेपछि मान्छे भावुक भइहाल्छ होइन। कुरा बुझ्नुभयो? यो देश मेरो पनि हो भन्ने लागिसकेपछि होइन, छिमेकी मुलुक र हामी तुलना पनि गर्नुपर्छ अलिकति होइन। गर्दाखेरि हामी धेरै पछि पऱ्यौँ नि त। किन पछि पऱ्यौँ त भन्दाखेरि गफको राजनीतिले जसले मजाको भाषण गर्छ उसलाई नेता भन्नुपर्ने होइन, जसले विदेशी ऋण लिएर कता भ्रष्टाचार गरेर चाहिँ गोजीमा भरिदिन्छ उसलाई या त्यो त ठुलो माइबाप रहेछ भन्नुपर्ने। यो खालको चाहिँ गलत उसको पछाडि लागेको कारणले अब देश राम्रो भएन भनेर पब्लिकलाई उठाउनुपर्छ होइन। तपाईँको चेतनाको विकास मात्रै वास्तविक विकास हो फेरि होइन। चेतनाको विकास भएन भने होइन, भएको विकास पनि नोक्सानतिर जान्छ होइन।
इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टले मात्र हुँदैन।
त्यसले गर्दाखेरि अनि भएको पनि फेरि नोक्सान गर्ने खरानी बनाउनुतिर लागिहाल्छ।
सिंहदरवाजाले जस्तो
कुरा गर्नुभयो नि, त्यसले गर्दाखेरि त्यो चिज हुन्छ।
त्यही होइन,
अर्को कुरा हामी यो देशमा तपाईँको चाहिँ नि शैक्षिक प्रणालीमै ठुलो चेन्ज ल्याउँछौँ। यो श्रम भन्ने बित्तिकै त्यो ढुङ्गै बोक्ने मात्रै चाहिँ नबुझिदिनु होला है होइन, तर मान्छेलाई श्रमशील बनाउने होइन, आफ्नो जीवनलाई धान्ने खालको होइन, तपाईँको चाहिँ नि कर्महरू गराउन चाहिँ हामी स्कुल्सबाट नै सिकाउनुपर्छ, त्यो सिकाउँछौँ है त्यो चिजहरू। प्रत्यक्ष रूपमा हाम्रो चाहिँ नि उसको के भन्छ अरे यो कार्यकारी चुन्ने कुराहरू जुन छ, अब हामी चाहिँ फेरि झुट बोल्दैनौँ। पहिला थुप्रै झुट बोले होइन, झुट बोल्नेले नेता सम्झिरहे मान्छेले, त्यो कुराहरू हुँदैन है।
सबैले खोज्न अहिले खोजेको त के हो भने प्रदेश खारेज हुन्छ कि हुँदैन, प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन, मेन प्रश्न त त्यो हो नि।
संस्कृतिको विकास हुन्छ, संस्कृतिको सुन्नु न, संस्कृतिको विकास हुन्छ होइन, प्रविधिको विकास हुन्छ होइन, प्रकृतिको पनि विकास गर्नुपर्छ होइन।
र दोषीलाई कारवाही हुन्छ कि हुँदैन, त्यो त तपाईँहरूको लङ टर्म मेनिफेस्टो भइ नै हाल्यो होइन।
त्यो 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 तरिकाले जान्छ, त्यो तरिकाले जान्छ, सुन्नु न, त्यो तरिकाले जान्छ होइन, त्यो तरिकाले जान्छ।
मेयर साहब, मैले सोध्न खोजेको आज जनताको प्रश्न के हो भने नि,
हामी विदेशी ऋणको भरमा देश चलाउनु हुँदैन भन्छ है, विदेशी ऋणको भरमा देश चलाउनु हुँदैन। अब एकदम आइसोलेटेड भएर बस्छौँ त भन्ने पनि होइन होइन, छिमेकीसँग नमिलिकन आफ्नो घर त चलाउन सकिँदैन होइन, डिप्लोमेटिक हुनु, तर आफ्नो देश आफ्नो घर भनेको आफ्नै हो नि त होइन।
डिप्लोमेटिक हुनै पर्यो।
त्यसमा अरूको हाली मुहाली अनावश्यक तपाईँको चाहिँ नि होइन, दखलन्दाजी, अनावश्यक हस्तक्षेप त्यो हुनु हुँदैन। त्यसको पूर्ण तपाईँको चाहिँ नि हामी अन्त्य गर्छौँ है। हाम्रो बोर्डरहरू संरक्षित गर्नुपर्छ है।
काँडे तार लाउने
अब अन्त बोर्डर थाहा छैन सरकारलाई, अनि आफ्नो बोर्डर थाहा छैन भने त्यसलाई सरकार भनिन्छ? त्यो चाहिँ अब घर त मेरो छ, खै कुन चाहिँ हो कुन हो घटे घटे भनेको छ है। त्यसले गर्दाखेरि
भनेको बोर्डरमा पनि तपाईँले काम गर्नुहुन्छ।
गर्नुपर्छ, किनभने तपाईँको सीमा अतिक्रमण भयो भनेर सधैँभरि सुन्नमा आउँछ नि, आउँदैन यी चिजहरू।
तर जनताले आज जान्न चाहेको प्रत्यक्ष निर्वाचितको तपाईँको आइडियोलोजी के हो, प्रदेश खारेजीको के हो, सङ्घीयताको पक्षमा हुनुहुन्छ या विपक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ, विपक्षमा हुनुहुन्छ,
सुन्नु न, सुन्नु न, सुन्नु न, यस्तो छ, यस्तो छ, यस्तो छ, सबै मान्छेलाई सम्मान गर्छु, सबै मान्छेलाई सम्मान गर्छु है। A man is equal to another man. अब लास्टमा एउटा अब एउटा लास्ट के अरे तपाईँको चाहिँ नि नचाहिँदो कुराहरू फाल्नुपर्छ, चाहिँदो राख्नुपर्छ।
संविधान संशोधनको विषय के हुन्छ?
त्यहाँ चाहिँदो पनि केही छ, नचाहिँदो पनि छ होइन। प्रक्रिया
जेनजी आन्दोलनमा यत्राले ज्यान गुमाए, त्यसको लागि चाहिँ न्याय गर्दा तपाईँको पार्टीले यदि
अब मर्निङ सोज the day, सुन्नु, मर्निङ सोज the day होइन। जेनजी मर्दाखेरि कपाल खौरिने मान्छे म मात्रै हो। जेनजीको स्मारक बनाउँदैछ, यो आउँदो मङ्गलबारदेखि धरानमा सुरु हुँदैछ होइन। भनेर के हुँदैन क्या, गरेर देखाउनु पऱ्यो नि त। मैले त गरेर देखाइरहेको छु त। भनिसकेपछि त्यो सेन्टिमेन्ट भएको मान्छे, मैले जेनजी नथिङ जेनजी भनेको भए त्यो स्मारक किन बनाउने?
जेनजीलाई टिकट दिनुहुन्छ उनीहरूलाई 165वटा निर्वाचन क्षेत्रमध्ये,
तेरि कस्तो कुरा। तपाईँ उठ्ने हो पत्रकार छोडेर, तपाईँलाई पनि दिन्छु एउटा।
म आउनु पर्यो भने भन्छु,
But you should not be doing journalism है।
अनि म त्यही त भने नि, म आउनु पर्यो भने हजुरलाई भन्छु।
क्विट गरेर आउनुपर्छ, नत्र welcome.
जस जेनजीले टिकट पाउँछ, टिकटको चलखेल हुँदैन,
हुँदैन, टिकटमा चलखेल हुँदै हुँदैन, हामी दिन्छौँ। को काम गर्ने भनेर आउनुहोस् न खुलेर है, भिजन लिएर आउनुहोस्, त्यो चिज भिजन।
भिजन लिएर आउनुहोस्। हस्, अब अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ, तपाईँको समर्थक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा गीत गाउँ दुईजनाले है, ल मैले जे भन्नु त्यही भन्नु ल।
कृपया।
ल श्रम गरौँ नेपाली हो,
श्रम गरौँ नेपाली हो,
गीत त गाएकै रहेछ।
साथीले
श्रम गरौँ नेपाली हो,
श्रम गरौँ नेपाली हो,
शरम गर्ने दिन आइसक्यो,
श्रम गर्ने दिन आइसक्यो,
श्रम गरौँ नेपाली हो,
श्रम गरौँ नेपाली हो,
देशै घुम्ने दिन आइसक्यो।
देशै घुम्ने दिन आइसक्यो।
अन्तरामा गाउँ गाउँ ल।
म अत्यधिक जान्दिनँ।
यो पार्टी र त्यो पार्टी
यो पार्टी र त्यो पार्टी
भन्दै कति लड्नु,
भन्दै कति लड्नु,
यो जाति र त्यो जाति
यो जाति र त्यो जाति
भन्दै कति लड्नु।
भन्दै कति लड्नु।
यहाँ पो छौँ हजुर, के गर्ने?
यता आउनुहोस् मेरो साथी, यता हजुर, यहाँ डाइरेक्टर म परेँ, के गर्ने, अध्यक्षज्यू यता आउनुहोस् न।
ए यहाँ ल, ए ल।
लु सबैमा नमस्कार हजुर है। हामी चाहिँ अहिले चाहिँ हाम्रो जनप्रिय मेयर साहबलाई भेट्न आएका छौँ, बिदाइ गर्नु भनौँ न। विशेष गरेर चाहिँ हामी चाहिँ बुढानीलकण्ठ किराँत राई चेली माइती समूहबाट छौँ। अनि उहाँ चाहिँ सुदेशनाजी हुनुहुन्छ अध्यक्षज्यू, यता नबिनाजी हाम्रो सचिवज्यू हुनुहुन्छ, सीता राईज्यू भन्नुहोस् चाहिँ केमा हुनुहुन्छ तपाईँ? उहाँ पनि सदस्य हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। उता उपाध्यक्षज्यू हजुर यहाँ आउनु पर्यो, अलिक यता ए हस्
म पूर्व मोरङ उर्लाबारी दक्षिण इटहरा।
हस् यहाँ राख्नु न उहाँलाई, दिदी यता आउनुहोस् त यहाँ थोरै।
भन्नुभयो। डिसमेन्टल हुन्छ, नछोड्नु।
अब यो विशेष आज आउनु कारण चाहिँ के भन्दाखेरि उहाँलाई बिदाइ पनि गरौँ भनेर। भर्खरै हाम्रो यो सम्पूर्ण नेपालीहरूको महान चाड चेली माइतीको एउटा दीपावली पनि सिद्धियो। अनि मेयर साहबलाई भेट्ने उहाँले पनि साह्रै रहर गर्नुभएकोले गर्दाखेरि चाहिँ आज हामी उहाँलाई भेट्न आएका छौँ। र अध्यक्षज्यू हजुरबाट यो चाहिँ उहाँलाई एउटा शुभकामना भनौँ न।
ए ल ल, हस्, Thank you, धन्यवाद, हुन्छ, हस्, धन्यवाद।
लु आजदेखि तपाईँ चेली माइती हुनुभयो हजुर। लु हजुर, उहाँको श्रीमान चाहिँ अहिले धरानको वेलफेयरमा श्याम राई सिङ्गापुरमा हुनुहुन्छ अहिले,
श्याम राई।
ए ए ए हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ। यहाँ चाहिँ बुढानीलकण्ठ वडा नम्बर तपाईँको 3 मा हुनुहुन्छ। हामी सबै बुढानीलकण्ठ बासिन्दाहरू।
ए ए ए बुढा नीलकण्ठबाट, हस् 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 हस्, हस् हस्, धन्यवाद सर, हस् धन्यवाद है, thank you thank you.
लु हजुर, उपाध्यक्षज्यू, लु हजुर, प्रणिता राईज्यू हुनुहुन्छ उहाँ चाहिँ। हजुर लु सचिवज्यू हजुरको तर्फबाट यो चाहिँ हाम्रो चेली माइतीको एकचोटि थियो हजुर। यो चाहिँ हजुरको मित्रकै फेरि ऊ है आइडिया है हजुर। यो यता पनि हाल्नुपर्छ है एउटा चाहिँ, यता पनि होइन, यहाँको छ नि तपाईँको त भाग पो त यता, तपाईँ आउनु भएन अस्ति त्यहाँ, तपाईँको भाग हो।
ए होइन, पर्दैन ए ल हो र। ए अँ, यो भएको थियो, त्यो चाहिँ श्रमदानमा गयो, कता गयो?
रमन दाजु खै, रमन दाजु
रमन दाजु,
लु हजुरको पनि भाग छ एउटा यहाँ।
नमस्कार।
ल खुसी लाग्यो हजुर।
रमन
लु हजुरलाई धेरै धेरै अरूभन्दा पनि अहिले जुन पार्टी दर्ता हुनु प्रमाणपत्र पाउनु भएको छ, धेरै धेरै हाम्रो तर्फबाट शुभकामना छ। अध्यक्षज्यू हजुर उहाँलाई दुई शब्द यसो।
होइन, अब त के अरे खोटाङ्गे हो मेरो पनि होइन, अनि दोर्खा।
ए कुन गाउँ? ए
तपाईँको यो नयाँ पार्टी दर्ता भएकोमा चाहिँ हामी विशेष चाहिँ तपाईँलाई धन्यवाद दिन आएको होइन, अनि भेटघाट गरेको।
हामी सबैको हो त्यो चाहिँ, मेरो मात्रै होइन है, हामी सबैको हो।
हजुर हवस् हजुर हजुर।
हुन्छ, खुसी लाग्यो अत्यन्तै है।
म नि हाम्रो मेयर साहबलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टी नयाँ दर्ता भएको छ, सबै हाम्रो पार्टी हो, सबैको हाम्रो पार्टी हो।
फुल ल हो, त्यो चाहिँ भन्नुपर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद, बधाई छ।
हुन्छ, हस् हस्, thank you thank you thank you. ल
विशेष म चाहिँ अस्ति हजुरले चिन्नेमा चाहिँ राजेश राई धरानको उसको चाहिँ नि मामा हो म। अस्ति
ए राजेश भन्नाले श्रमदाता?
एकदम।
ए उहाँ भयङ्कर बलियो मान्छे उहाँ।
अनि म सिङ्गापुर एक्स पनि हो म फेरि। अनि यस उसको चाहिँ नि चेली माइतीको सदस्य, रिटायरी हो म।
ए ए
खोटाङ दिक्तेल बजारकै छेउमा मजुवा लप्याङ हो, तपाईँहरूको घरदेखि मुनि।
ए ए हुन्छ हजुर, हस् हस् हस्, साह्रै खुसी लाग्यो।
उँभो खोले तपाईँ, म उधो खोले। नाइस। नयाँ अस्ति पार्टीमा म आएकै थिएँ यहाँ चुङलुङमा,
रमन सर आउनु, छोरी
ए
त्यति बेला पनि अब भेट भएको हो।
खिच न यहाँबाट।
ए ए साह्रै खुसी लाग्यो हजुर, हस्
विशेष हजुर पार्टीलाई
हुन्छ, हस् हुन्छ हुन्छ, कोसिस गर्दै जाउँ हामी सबैले होइन।
हजुर
रमन दाजु आउनुहोस् यहाँ, दाजुलाई पनि एउटा होइन।
होइन, ठिक छ, ठिक छ। ए होइन, ल ए
उहाँलाई एउटा त्यो चेली माइती उ गरिदिनु त रमन राईलाई।
मोरङ उर्लाबारी चाहिँ टाढा बसोबास यहाँ पुतली सडक।
ए मोरङबाट आउनुभएको? ए ज्यू ज्यू,
हजुरको नाम सुभाष चाहिँ सुनेको, हजुरलाई देखेको थिइनँ।
ए हजुर,
अनि यहाँ आउनुभयो त भन्दाखेरि म
यहाँ यसो आएर आउँदा म यतैतिर बस्थेँ पहिल्यैदेखि नै यतै।
र हजुर जस्तो मान्छे देशलाई एकदम खाँचो छ। त्यो चाहिँ हजुरले देशको लागि हामी सबैले
हुन्छ
thank you so much.
हुन्छ, हस् हस्, thank you thank you thank you.
सचिवज्यू टोपी पनि थियो नि खै। अब यो त चेली माइती भनेपछि त हामी माइतीलाई त राम्रै गर्नु पर्यो त।
मैले यहाँ राखेँ है त आफ्नो। ए टोपी,
लु ऊ लगाइदिनु ल, यो एकचोटि निकालिदिएर उहाँलाई कि थपिदिँदा पनि हुन्छ हौ।
ल होइन होइन
ल हाम्रो
होइन,
होइन, हुँदैन त्यस्तो।
बुढानीलकण्ठ नारायणथान किराँत समुदायको हाम्रो चेली माइती समूहको टिमबाट हजुरलाई चाहिँ तपाईँ सानो अब म मेरो पनि घर चाहिँ खोटाङ, माइत चाहिँ खोटाङ कुबिन्ने गाविस हो।
ल होइन, ठिक छ ठिक छ, ज्यू ज्यू,
ल हजुर ढिलै भए पनि हजुर लु है।
ल हुन्छ, धन्यवाद छ यहाँहरूलाई।
टोपी चाहिँ सानो
मैले केही कुरा भन्नु त?
हजुर।
धन्यवाद। हाम्रो चेली माइती समूह भन्नुभयो, चेली माइती समूह बुढा नीलकण्ठबाट आउनु भएको छ हाम्रो सबैजना चेली माइतीहरू नै हामी पऱ्यौँ।
हजुर
त्यही त यो अब श्रम संस्कृति पार्टी भन्नु म त कस्तो लाग्छ क्या, भन्नु मन पर्दैन खासमा। श्रम संस्कृति महाअभियान भन्न रुचाउँछु म त होइन, किनभने यो पार्टीप्रतिको अत्यन्तै धेरै लामो समयदेखिको एक खालको पनि थियो, तर बाध्यता के भयो भन्दाखेरि होइन, अब त्यो फर्मै त्यस्तो भएको कारणले, कानुनी फर्मै त्यस्तो भएको कारणले एउटा पार्टी दर्ता गर्नै पर्ने भयो होइन। अब ढोका यो मात्रै छ होइन, त्यसले गर्दा यहीँबाट मात्रै छिर्नु पाउने भन्ने खालको नियम कानुन भएको कारणले, कानुनी बाध्यताले गर्दाखेरि हामीले यो पार्टी भन्नु परिराखेको छ। यो पार्टी भन्दा पनि संस्कृति हो होइन, जसलाई हामी सबैजनाको खाँचो छ। अहिले भर्खर मैले हाम्रो पत्रकारज्यूलाई पनि गीत गाउनु लाएँ, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर उठाउनुपर्छ, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो भन्ने गीत छ क्या मेरो। म गीतहरू थुप्रो लेख्छु। फेरि मेरो मेन चाहिँ अब पत्रकार साथीहरूलाई पनि अलिकति भनौँ होइन, मेरो मेन खुबी, मेरो मेन प्रतिभा भनेको चाहिँ गीत लेखन हो है। गीत त म आधी घन्टामा एउटा बनाइदिइहाल्छु, गिटार चाहिँ हुनुपर्छ कि मलाई एक्लै छोडिदिनुपर्छ होइन, आधी घन्टाभन्दा धेरै लाग्दैन मलाई गीत बनाउनु। त्यो चाहिँ मेरो फेरि इनबर्न ट्यालेन्ट रहेछ, त्यो चाहिँ रहेछ क्या मेरो खासमा। अनि गीत थुप्रो बनाएको छु, त्यो गीत हो त्यो अघि भर्खर मैले भनेको छु होइन, एउटा रेकर्डेड गीतै हो। हिजो आउने बेलामा एउटा बनाएको थिएँ, छाडी जाँदिनँ आमा छाडी जाँदिनँ होइन, वनपाखामै रमाउँछु म छाडी जाँदिनँ है, माया मार्दिनँ आमा माया मार्दिनँ, स्वर्ग मलाई चाहिन्न होइन, यही देशमा यही माटोमा जन्मन्छु म छाडी जाँदिनँ भन्ने गीत सुन्नु भएन होला है। कहिले कहिले त्यो मेरो पेजमा गएर हेर्दा हुन्छ। त्यो गीतहरू बनाउँदा यति धेरै भावुक हुन्छु, रुन्छु पनि म क्या, कस्तो त्यो एकदम धेरै त्यो भित्र डुबिँदो रहेछ। अनि त्यसले गर्दाखेरि यो जे हामी गर्दैछौँ यो चाहिँ कतिले भन्छ देखा गर्यो भन्छ, यो होइन होइन, भित्रबाट निस्किएको, तपाईँको अन्तस्करणबाट निस्किएको कुराहरू हो यो। यो भिजन, यो चाहिँ नि यो अभिव्यक्ति होइन, यो अभियान। त्यसले गर्दाखेरि यसलाई मैले कुर्सी प्राप्त गर्ने एउटा माध्यमको रूपमा मात्रै लिनु हुँदैन होइन। यो एउटा हाम्रो समाजको मनोविज्ञान नै परिवर्तन गर्ने होइन, देशसँग जनतालाई जोडिने, नागरिकता लिनु मात्रै देशको आफ्नो यो देश हाम्रो हो भन्ने प्रमाण होइन भन्छु म चाहिँ होइन। यो देशलाई हामीले माया गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ नि त्यहाँसम्म पुर्याउनलाई हामीले एउटा संस्कृतिको विकास गर्नुपर्छ भन्ने हो। र त्यसलाई त्यसरी नै बुझ्नु होला यहाँहरूले है। हामी अरू पार्टीहरूप्रति त्यत्रो धेरै आक्रामक बन्दैनौँ होइन, कुराले कुरा ल्याउँदा कहिलेकाहीँ बोल्छौँ होला, तर सबैजना हाम्रै दाजुभाइ हो। एमालेमा हुने पनि हाम्रै दाजुभाइ हो, कङ्ग्रेसमा हुने पनि हाम्रै दाजुभाइ हो, सँगै कामै गरिएन क्या होइन। ए कोही एउटा झन्डा बोकेर उता कुद्ने, कोही अर्को झन्डा बोकेर उता कुद्ने, कोही उता कुद्ने, अब 204वटा त पार्टी रहेछ, अझै दर्ता हुने यतिकै लाइनमा रहेछ होइन। अनि सबै मान्छे चाहिँ विभाजित हुने क्या होइन। अब मैले पढेको सुनेको 125वटा जाति भन्ने सुनेको, पार्टी त तपाईँको 200 पो रहेछ। हेर्नु न, भनिसकेपछि हामी कति धेरै विभाजित छौँ। त्यो अघि भर्खर गीतले भने जस्तो यो पार्टी र त्यो पार्टी भन्दै कति लड्ने हो। एमाले कङ्ग्रेसको टाउको फुटाउने, कङ्ग्रेसले माओवादीको, माओवादीले रासपाको, घुम्दै घुम्दै आएर फेरि आफ्नै पनि फुट्ने होइन। सँगै काम गर्दा के बिग्रिन्छ होइन र? हो कि होइन भन्नु न? केपी ओली, प्रचण्ड, हर्क साम्पाङ, रवि लामिछाने सँगै ढुङ्गा बोक्दाखेरि बिग्रिन्छ र? त्यत्रो बिग्रिन्छ? के बिग्रिन्छ त? कुन पर्खाल बिग्रिन्छ? कुन बाटो बिग्रिन्छ? बिग्रिँदैन होला नि त। म सबैलाई आह्वान गर्न चाहन्छु, कोही पनि मान्छे ठुलो र सानो पनि छैन क्या, man is equal to another man भन्ने मान्छे हो। त्यही भएर यो मालाहरू नल्याइदिनु भनेको खाली ल्याउनुहुन्छ, लानुहोस् लानुहोस् भन्दा फेरि मन दुखाउनुहुन्छ, मन दुखाउनुहुन्छ होइन।
सयपत्री हजुर, यो
त्यही त होइन, यो मलाई यस्तो लगाइदिनु भयो, लगाइदिनै पर्दैन, म को हो र, के हो र है।
श्रमबाटै बनाएको सर हामीले।
हामी सबै एउटै हो, हामी को ठुलो र को सानो भन्ने यो होडमा पनि हामी चाहिँ एकदम धेरै विभाजित भएको रहेछौँ क्या। त्यसले गर्दाखेरि हामी समतुल्य समाजको परिकल्पना गरेर अगाडि बढेको हो र श्रम संस्कृति चाहिँ वास्तवमा त्यो हो। यसले नै हामी सबैजनालाई श्रमदानले नै हामीलाई चाहिँ एक ठाउँमा ल्याउँछ। हेर्नुहोस् है, अब मान्छेले पत्ताएको छैन, हर्क साम्पाङले गरेको कुरा कुनै पनि पत्ताउँदैन सुरुमा होइन। चुनावै जित्दैन भन्थ्यो, जितेर देखाएँ, कोकाको पानी ल्याउनै सक्दैन भन्थ्यो, धरानै छोड्छु नेपालै छोड्छु भन्थ्यो, लिएर देखाएँ होइन। थुप्रै कुराहरू छ, 4-5वटा असम्भव लाग्ने कुराहरू मैले गरेर देखाएँ। अब मैले फेरि एउटा के गरेर देखाउँदैछु भने अब यो देशको सबै मान्छेहरूलाई हामीले श्रमदानबाट जोडेर देखाउँछौँ। यो पनि पत्ताउँदैन अहिले, नपत्ताउनु पाइन्छ तर गरेर देखाउँछौँ होइन। त्यसको अभियन्ताको रूपमा तपाईँहरू आउनुपर्छ, म त्यो भन्न चाहन्छु। सँगै बसेर काम नगरेर भएन क्या, त्यो चिज हो। यति भन्न चाहन्छु ल। समय। नमस्कार।
ल हामी अहिले बाहिरै गएर फोटो खिचौँ है।
मेरो चाहिँ एउटा फोटो चाहिँ हाम्रो। हस् हस्।